जापानले चीनको भ्रमण गर्नुअघि सुरक्षा सतर्कता अपनाउन आफ्ना नागरिकलाई आग्रह गरेको छ। चीनस्थित जापानी दूतावासले जापानी नागरिकहरूका लागि एक सेक्युरिटी एड्भाइजरी जारी गरेको छ। एड्भाइजरीमा आगामी साता आउन लागेको नानजिङ नरसंहारको स्मृति दिवस अत्यन्त संवेदनशील मानिने भएकाले विशेष सतर्कता अपनाउन दूतावासले आग्रह गरेको छ। गत महिना जापानी प्रधानमन्त्री साने ताकाइचीले संसदमा गरेको एक सम्बोधनका क्रममा चीनले ताइवानमाथि आक्रमण गरेमा टोकियोले सैन्य प्रतिक्रिया दिन सक्ने बताएपछि दुई देशबीच तनाव चुलिएको छ। यही क्रममा चीनले जापान जाने यात्रुलाई सुरक्षा सतर्कता अपनाउन आग्रह गरेसँगै चीनबाट जापान जाने हजारौं यात्रुले एकसाथ यात्रा रद्द गरेका थिए। दुई देशबीच तनाव साम्य नभइरहेको बेला जापानी दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, जापान चीन बीचका ऐतिहासिक मुद्दासँग सम्बन्धित दिनहरूमा चीनमा विरोधी जापानी भावना बढ्ने सम्भावना हुन्छ। पछिल्ला स्थानीय रिपोर्टिङले दुवै देशबीचको सम्बन्धलाई लिएर संवेदनशीलता बढाएकाले विशेष सतर्कता आवश्यक छ। सन् 1937मा नानजिङमा जापानी सैनिकद्वारा गरिएका नरसंहारमा लाखौं चिनिया सर्वसाधारण मारिएका थिए, जसका कारण आज पनि चीनमा जापानप्रति घृणा भाव पाइन्छ। विज्ञप्तिमा चीनमा बसोबास वा यात्रा गरिरहेकाहरूलाई वरपरको अवस्था ध्यानपूर्वक अवलोकन गर्न तथा बाहिर निस्कँदा सम्भव भएसम्म उच्च सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। जापानी प्रधानमन्त्रीको अभिव्यक्तिपछि चीन क्रुद्ध छ। जापानको सन् 2015 को सुरक्षा कानून अनुसार अस्तित्वमा खतरा भन्नुको अर्थ हो जापानले अब चुप लागेर बस्दैन, अमेरिकाको साथ लिएर आफ्ना सेना ताइवानको खाडीमा उतार्नेछ। दोस्रो विश्वयुद्धपछि शान्त बनेको जापानी सेनालाई फेरि बिउत्याउने ताकाइचीको यो चेतावनीले बेजिङमा सुनामी ल्याएको छ। ताइवानलाई आफ्नो मुटुको टुक्रा मान्ने चीनले यसलाई आफ्नो सार्वभौमिकतामाथिको हस्तक्षेप मात्र मानेन, बरु जापानको पुरानो साम्राज्यवादी रगत फेरि उम्लिएको रूपमा व्याख्या गर्यो। चिनिया विदेश मन्त्रालयले जापानलाई चेतावनी दिएको छ। घटनापछि जापानी सीफुडमाथि प्रतिबन्ध लागेको छ। जापानी माछा बजारहरू सुनसान बन्न थालेका छन्। यति मात्र होइन, चीनले आफ्ना नागरिकहरूलाई जापान नजान कडा चेतावनी जारी गरेको छ। पर्यटनमा निर्भर जापानी अर्थतन्त्रमा यसले ठूलो धक्का लागेको छ। चीन यतिमै रोकिएको छैन, जापानी फिल्महरूको प्रदर्शन समेत रोकेको छ। तनाव यति बिन्दुमा पुग्यो कि चीनले संयुक्त राष्ट्रसंघमा शत्रु राष्ट्र सम्बन्धी व्यवस्थाको मुद्दा उठाएको छ। यो प्रावधान अनुसार यदि दोस्रो विश्वयुद्धको कुनै पूर्व शत्रु राष्ट्र जस्तै जापानले आक्रामक नीति अपनाएमा संयुक्त राष्ट्र संघका संस्थापक सदस्यले सिधै सैन्य कारबाही गर्न सक्छन्। चीनले संयुक्त राष्ट्रसंघलाई पत्र लेखेर जापानले अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको र जापानले ताइवानमा छिर्ने हिम्मत गरेमा चीनले आत्मरक्षाका लागि जस्तो सुकै कदम चाल्ने पनि चेतावनी दिएको छ।